हाम्रो बजेट नै अब हामी सुनिरहन्छौँ नि, पहिला पो सुनिँदैन थियो बजेट के के, अहिले त सबै छत्ता चुल्ल भाता भुङ्ग नै थाहा पाइन्छ। अनि जनतामा एउटा
जागरुकता।
जागरुकता पनि जाग्यो र स्वास्थ्यप्रति अलिकति सजग पनि भए जनता।
अब गाउँघर त करिब करिब रीति नै गएको अवस्था छ र यो चलन सहरमा चाहिँ फेरि हराइसकेको थियो र अहिले फेरि यहाँ चाहिँ पुनर्जीवित गर्यो नि त एउटा, होइन?
रीतिँदै गयो अनि सहर हराइसकेको थियो, आयो नि होइन। यहाँ हेर्नु, यहाँ कति पार्टी पौवा छ भन्नु त।
हो।
कुनै मान्छेलाई त्यति साह्रो पनि आफू त्यति साह्रो नगिरौँ क्या, कसैलाई कसैको लोकप्रियता कम गर्नुलाई त्यसको जे पाए त्यही कुराहरू जोडेर त्यति साह्रो नगरौँ। यस्तो मान्छेले कसरी धर्म जात सम्प्रदायको विभाजन हुने कुरा गर्छ, गर्दैन, मलाई लाग्दैन।
दर्शक महानुभावहरू, अहिले यहाँ हाम्रो दत्त मामा र मनोज बस्नेत दाई सचेतना समूहका एकदमै सक्रिय अभियन्ता दाई आउनुभएको छ। उहाँहरू यहाँनिर के प्लानिङ पक्कै उहाँहरूको चलिरहेको छ, यसलाई पुरानै पूर्ववत अवस्थामा फर्काउनको लागि के गर्ने कसो गर्ने भनेर पक्कै पनि उहाँहरू दुईजना सरसल्लाह गर्दै हुनुहुन्छ।
त्यसरी चार टिप्पर पुग्छ।
चारटिपबाट
तर मेरो चाहिँ मान्यता चाहिँ के छ भने एक दिन हामीले फटिक गरेर यो ढुङ्गा चाहिँ
होइन, श्रमदानको लागि त भन्नु न कहिले गर्ने, हामी समूह आह्वान गरिहाल्छौँ, आइहाल्छ।
यसलाई टिप्ने ढुङ्गा होइन, तपाईँको यति चाहिँ टिप्नै पर्छ, किनभने तल मिलाएर बेसी मिलाएर अनि यिनीहरू मेरो के के छ यो काटेर होइन, अनि यसलाई चाहिँ अनि पछि अनि कोसीको बाला ठिकै अनि उतो जोडाइ गरिदिनु पर्छ होइन, बालो अलिकति लाग्छ।
हालेर अनि त्यो माथि कोसीको बालुवा हाल्नु, बिट लाएर। अनि यहाँ पनि सुन्नु न, यो पनि अलिकति अल्गो क्या बनाएर यो बालुवा हामीले यहाँ राखेको हुन्छौँ नि त, त्यो पानी आएर बगाउँछ बालुवा।
बुझेँ।
अनि बरु अनि पानी बग्ने एउटा कुलो जस्तो पाइप हालेर पानी चाहिँ उता बगाइन्छ, बालुवा चाहिँ यता रोकेर।
सानो झिर बनाउनु पर्छ, ओ के अरे त्यसलाई के भन्छ शर्मा भन्छ नि, चियादानी जस्तो।
होइन, मेन त यस्तो पनि हुन्छ, यो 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 जमिन कस्तो छ भने नि, यहाँ पानी जमे पनि पानी पर्नु जमेर यहीँ मुनि पानी सोसिहाल्छ, सकिहाल्छ। तर हामीले यो अनि यो ठुलो पानी पर्दा त जाने बनायो, अनि अलिकति बिट चाहिँ ठुलो बनायो नि, त्यो बालुवा अलिक बगेर झर्छ, जाँदैन क्या बालुवा।
तर ठुलो पानी पर्दा त सोच्दैन।
मेन हामीले बालुवा रोकथाम गर्ने काम गर्नु।
कति कति यो पनि हो
यो हो त,
सबै होइन, यो भयो यो भयो।
यो भयो, यो भयो। अनि अब यो पिङ अब हामीले यहाँनिर अब त्यहाँको स्पेस अलिकति उता थियो नि त होइन, अब यो पिङलाई हामी यता एउटा पिङलाई यता सार्नु पर्ने हुन्छ क्या।
यहाँनिर दाइ?
यहाँ हामी सार्छौँ। अनि त्यो माथि त्यो झाडी हालेर त्यहाँ पनि अलिकति काम गरौँ
ए भनेपछि अब चिल्ड्रेन पार्क यता विस्तार हुने भयो दाइ, होइन?
अलिकति बढाउनु पनि पर्ने। यहाँ स्पेस नानीहरू यति व्यापक धेरै खेल्न आएर
अनि सुन है, जाली चाहिँ कहाँ छ भने नि मैले लुकाएर राखेको छु।
कहाँ
यो अस्ति यहाँ माथि लगाएको जाली थियो नि, पहिले पुरानो जाली, यति राम्रो जाली, पर यो हराइसकेको थियो, त्यो टिप्परले झन् लगेको।
यहाँ
पर वो हाम्रो पुरानो ट्याङ्की छ नि, यहाँ फुस्रेको ट्याङ्की हो, त्यहाँ लुकाएको छु जालीहरू मैले। त्यो चाहिँ यहाँ लाउने हो।
लिएर आएर यहाँ लाउनु पनि त्यस्तो जाली हो नि त, हुन्छ। त्यो ल्याएर यहीँ गर्नुपर्ने त। तपाईँ ठ्याक्कै आएपछि हाम्रो गोपाललाई पनि ठ्याक्कै बोलाएर क्या ठ्याक्कै गरिहाल्नु। हामी
अहिले मामा र दाजु खास के को लागि आउनुभयो यहाँ?
हजुर,
तपाईँहरू के को लागि आउनुभयो?
यो यसलाई मेन्टेन गर्नुको लागि
ए
यो मेन्टेन गर्नु, यहाँ श्रमदान पनि हुँदैछ, श्रमदान गर्नु पनि आएको,
हजुर,
अब
त्यही त, तपाईँ त उता श्रमदान गरिराख्नु भएको छ, यता मामासँग आउनुभयो।
श्रम गर्नु पनि। अहिले मेयर साहबले भनेअनुसार चाहिँ यहाँनिर अब यहाँको के के गर्नुपर्ने हो सबै उहाँलाई भनिदिनु त मनोज सर भन्नुभयो।
ए
अनि त्यो भएर मैले उहाँलाई देखाउन आएको, हाम्रो यहाँ पहिला यस्तो थियो, यो तरिकाले हामीले गरेको भनेर उहाँलाई बुझाएको। अब यो हामीले यहाँ बालुवा कोसीको बालुवाहरू भर्नुपर्ने हुन्छ नि त, यो माटोहरू लाएर यो समाएर अनि त्यो
ओहो हो,
राइट हुन्छ।
अनि मङ्की बार र त्यो पिङ त्यो बनाउनु पर्ने छ।
एउटा पिङ। हजुर,
अनि त्यो बनाउने त्यो भन्नुलाई त्यो उहाँको हातमा चाहिँ त्यो उहाँलाई सम्झाएको मैले
ल,
ए उहाँलाई देखाइदिनु भएको ठाउँ।
देखाइदिएको, उहाँले सामानहरू मगाइदिनुहुन्छ नि त।
हजुर, भनेपछि अब यहाँको जिम्मेवारी अब मामाले हो। मामा यसलाई पूर्ववत अवस्थामा पुर्याउने।
अब नगरको जिम्मा भनेपछि यो चाहिँ संरक्षण अहिले जति पनि यो जहाँ जहाँ जे बनेको छ नि होइन, त्यसको चाहिँ अहिले संरक्षण समितिमा अब अध्यक्ष नै मै जस्तो छ।
हजुर, ए श्रमदानबाट
यो श्रमदानबाट बनेका
बनेका
बनेको
चिजहरू
जति पनि संरचनाहरूको संरक्षण समितिको अध्यक्ष
संरचनाहरूको यो समिति त पहिले सैनिक भवनमा ए हो, एउटा
उसमा बनाएको थियो नि सैनिक हो, त्यो
यो अब किनभने यो त हामीले सचेत
समिति नै बनाएको छ हो।
ह्यान्डओभर दिइसकेको।
धरानी समूहले ह्यान्डओभर गरिसक्यौँ होइन।
हजुर
अब यो ह्यान्डओभर गरिसक्यौँ, हामीलाई अलिकति हाम्रो एक दुईवटा प्रोजेक्ट बाँकी छ। त्यो चाहिँ अब हाम्रो यो पानी वर्षा एकदम धेरै भएको कारणले मिस्त्रीको काम छ कि लायो फेरि बगाइहाल्ने हुन्छ, एउटा दाताको एउटा सीमित रकम आएको हुन्छ होइन, त्यसलाई बग्दै फेरि बनाउँदै हामीसँग त्यो पर्याप्त रकम पुग्दैन।
हजुर, हो हो,
त्यही भएर हामीले चाहिँ वर्षा धेरै अब मनसुन घट्ने बित्तिकै अनि हामी काम गर्ने भनेर अहिले हामीले यो हाम्रो दुई तिनवटा प्रोजेक्ट चाहिँ अहिले गरेको छैनौँ क्या। अब यो चाहिँ मनसुन घटेपछि काम भइहाल्छ, त्यो हाम्रो काम उताको हामी गर्छौँ।
ए ओहो
अब यो हामीले नगरपालिकालाई सुम्पेपछि यो श्रमदान बनेको बाट बनेको चिजको संरक्षक समितिको अध्यक्ष चाहिँ हाम्रो दत्त मामाजी भएको हुनाले उहाँलाई अब मेयर साहबले अहिले भन्नुभयो, त्यही अनुसारले हाम्रो यहाँ यस्तो यस्तो थियो भनेर मैले जानकारी गराएँ।
भनेपछि तत्काल अब काम चाहिँ दाइ भनेपछि यहाँनिर बालुवा ल्याउनु पऱ्यो होइन कोसीबाट?
सुरु भइहाल्छ। सबभन्दा पहिला हामी यो ढुङ्गा निकाल्छौँ अलिकति, अनि यहाँनिर पहिला यहाँकै बालुवाहरू हुन्छ नि, यहाँको मिसगिटीहरू हालेर भर्छौँ, लेभलमा मिलाएर बनाएपछि त्यो माथि अनि कोसीको बालुवा झ्यापै यति यतिको लेयर बनाएर मोटो बनाएर नानीहरूलाई केही नहुने पाराले एउटा बिच जस्तो क्या।
ए हजुर, हजुर, ए त्यो लेभलमा बनाउने हो। यो चाहिँ के हो, म अलिकति कन्फ्युज भयो।
यो चाहिँ यो ब्यालेन्सिङ उयो अरे क्या, यो माथि यसरी हिँड्नुपर्ने, यो ब्यालेन्सिङ माथि चढेर हिँड्ने ब्यालेन्सिङ भनेको यो एकदम यो फिजिकल एक्टिभिटिजहरू राम्रो होस् भनेर क्या, नानीहरूलाई अलिकति हेल्थ वाइज पनि राम्रो हुन्छ भनेर त्यस्तो टाइपको अझै दुई तिनवटा हाम्रो छ त्यस्तो कुराहरू, जसले चाहिँ नानीहरूको शारीरिक क्षमता वृद्धि गर्छ, बलहरू त्यसको लागि गर्छौँ।
यो माथि चाहिँ चढेर केटाकेटीहरू हिँड्ने। ओहो, हजुर,
यहाँ अब हामी अलिकति यो अस्ति हामी हाम्रो संरक्षकज्यू अध्यक्षज्यू हामी कुरा गर्दा यहाँ अलिकति हामी यो पन्साएर यहाँ अलिकति बढाउने कि नानीहरू अब व्यापक
हजुर। ए भन्नुको मतलब यता विस्तार गर्ने हामी रक गार्डेन।
विस्तार यो अलिकति यो यहाँनिर छ।
हजुर, यो भाग जुन छ नि ठाउँ एकदमै साँघुरो जस्तो देखिन्छ होइन त?
नानीहरू कहिलेकाहीँ अब यति धेरै साँघुरो भयो, अब हुन्छ यहाँ सबै यहाँ अलिकति यहाँसम्म हामीले बनाउनु सक्यौँ भने होइन, त्यो चाहिँ अब नानीहरूलाई पछि सबैलाई मजाले खेल्नु मिल्छ नि त।
शनिबार त यस्तो भिड हुन्छ यहाँ। ओहो, हजुर, हो,
यहाँ उहाँको प्यारेन्ट्सहरू पनि आएर बस्नु मिल्यो, बस्नु सदुपयोग पनि भयो।
यो ठाउँको सदुपयोग पनि भयो। हजुर
अनि त्यही भएर यो हामी हाम्रो गर्ने योजना छ।
हजुर। के छ त अहिले अब लगभग 2-2.5 वर्ष भयो तपाईँहरू निरन्तर होइन श्रमदानमा हुनुहुन्छ। धरानको श्रमदान मेयर हर्क साम्पाङ आइकन पकुवाको सुरुवात गर्ने सचेत धरानी समूह तपाईँहरू नै हुनुहुन्थ्यो त्यहाँनिर होइन?
हजुर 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 हजुर। अब त्यो सुरुवातसँगै हामी अन्त्य पनि यो श्रमदानको अन्त्य नहोस् नै भन्न चाहन्छौँ।
हजुर।
जोसुकै नेतृत्व धरान उपमहानगरपालिकामा आउनुभयो भने पनि यो श्रमदानलाई चाहिँ एउटा विकाससँग जोडेर उहाँहरूले पनि यो चाहिँ अभियान चलाउनु पर्ने हुन्छ, किनभने निरन्तरता दिनुपर्छ।
यसलाई निरन्तरता दिनु पर्यो।
किनभने धेरै कुराहरू हाम्रो सानो ठाउँ अनुसारको हाम्रो बजेट नै अब हामी सुनिरहन्छौँ नि, पहिला पो सुनिँदैन थियो बजेट के के, अहिले त सबै छत्ता चुल्ल भात्ता भुङ्ग नै थाहा पाइन्छ धरान उपमहानगरपालिकाको कुराहरू होइन। अनि त्यही भएर कति रहेछ के रहेछ कसो रहेछ सबै थाहा पाएको हुनाले चाहिँ अब चाहिँ यो श्रमदान अत्यन्त जरुरी पनि छ र हाम्रो यो ठाउँको सम्पत्ति चाहिँ सही सदुपयोग होस् भनेर पनि काम पनि गर्नुपर्छ। त्यसको लागि श्रमदान जरुरी नै छ जस्तो लाग्छ। जोसुकै आए पनि अब वार्ड अध्यक्षज्यूहरूले वार्डबाटै वार्डमा के के बनाउनु पर्नेहरू वार्डकै जनतालाई समेटेर सुरु गर्दा भयो होइन। सबै कुराहरू गर्दाखेरि आफूलाई हुने हो नि त। सबै वार्ड अध्यक्षले आफ्नो ठाउँमा श्रमबाट केही बनाइदिनु भयो, अब पार्टी पल बस्नेहरू हुन्छ नि त, त्यसको लागि पनि त कति जनताले बजेट मागिरहेको हुन्छ होला नि त वार्डमा। त्यो चिजहरू त्यही जनतालाई सदुपयोग गरेर बनायो भने राम्रो पनि हुन्छ, उहाँहरूको लोकप्रियता पनि बढेर जान्छ।
के छ यो हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडि होइन, श्रमदान अभियानहरू चल्यो, विभिन्न कामहरू भयो, यस उपलब्धिहरू तपाईँले देख्दाखेरि तपाईँको नजरमा चाहिँ के के उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ धरानले, धरानवासीले जस्तो लाग्छ तपाईँलाई?
हजुर, यहाँ नै मलाई कस्तो लाग्छ नि, एउटा सबभन्दा पहिला त हामीले एउटा ठुलो पार्क जुन चाहिँ धरानमा एउटा आवश्यक पनि थियो, एउटा ठुलो पार्क निर्माण गऱ्यौँ होइन, बौद्धिक उपलब्धि होइन।
हजुर। त्यो भौतिक उपलब्धि थियो।
अनि अब जस्तो यो खानेपानी जे जस्तो भए पनि जो भयो नि त, त्यो माथिको ट्याङ्कीबाट बन्यो, अनि पकुवाको पानी पनि आयो, कसैले खाइ नै राखेको छ, कोकाको पानी पनि आयो, आदि धरान 11 18हरूको 17तिर भइ नै राखेको छ।
एकदम ट्याङ्कीहरू बनाएको छ, खाइरहेछ, 17तिर केही मात्रामा वितरण भइ नै रहेको छ।
जे पनि उपलब्धिको कुराहरू नै भएको छ नि त। यो श्रमबाट भएको चिजहरूले मलाई लाग्छ धरानमा राम्रै भएको छ, धरानको आर्थिक विकासमा टेवा पनि पुगेकै छ जस्तो लाग्छ मलाई होइन।
पक्कै पनि होइन।
अनि जनतामा एउटा
जागरुकता।
जागरुकता पनि जाग्यो र स्वास्थ्यप्रति अलिकति सजग पनि भए जनताहरू होइन। आउनेहरू एक दिन त्यो शनिबारको हार्ड कामले त झन्डै झन्डै 4-5 दिनको एक्सर्साइज हुन्छ होइन त, कति उत्साहित भएर मान्छे खट्नुहुन्छ। धेरै कुराहरू घाटा भन्दा पनि मैले चाहिँ फाइदै फाइदा फाइदै फाइदा देखेको छु क्या।
मान्छे मानसिक टेन्सनमा कोही घरमा गुम्म बसिरहनु भएको छ भने त्यो श्रम मेलै भनौँ न, त्यो अभियानमा आएर हेर्दाखेरि उहाँहरूलाई आनन्द रमाइलो पनि हुन्छ, यत्रो फ्रेस पनि हुन्छ।
हजुर, रिफ्रेस पनि फ्रेस हुन्छ है।
जनता आएर यसरी गरेको देख्दा दुई चारवटा ढुङ्गा उठाउँछ। एउटा बहिनी जहिले आउनुहुन्थ्यो नि, हिजो मेयर साहबले हिजो सम्मान गर्नु, उहाँ हेर्नु त शारीरिक अलिकति
सम्मान पनि गर्नुभयो होइन। अलिकति शारीरिक रूपमा अलिकति अपाङ्गतै भनौँ अथवा होइन अशक्त
अलिक शारीरिक त्यही अब शब्द चाहिँ यहाँ के भन्छ होइन, अलिक शारीरिक हामी जस्तो फरक क्षमताका मान्छे भएको हुनाले बिचरा उहाँ त उहाँ जस्तो मान्छे घरमा उहाँले भन्नुभयो नि, मलाई घरमा दिक्क लाग्छ, वाक्क लाग्छ, मलाई त्यहाँ आउनु राम्रो लाग्छ।
शब्द चाहिँ हजुर फरक क्षमता पनि भन्ने गरिएको छ। हो हो
उहाँहरू जस्तो मान्छेलाई त धेरै सोच्ने बनायो यो श्रम अभियानले भने हामी सपाङ्ग व्यक्तिहरूले त धेरै नै सोच्नुपर्छ, गर्नुपर्छ भावना होइन त।
झन् गर्नुपर्छ भन्ने भावना आउनु पर्यो होइन।
आउनु पऱ्यो नि। हेर्नु त शारीरिक अपाङ्ग भएको मान्छे बिचरा उहाँ बहिनी, उहाँले भनेको शब्दहरू तपाईँ केले प्रभावित भएर आउनुभयो भन्दाखेरि मलाई घरमा अल्छी लाग्छ, मलाई यो सबैले गरेको राम्रो लाग्छ भनेको त्यो हो नि। हामी सपाङ्ग व्यक्तिहरूले झन् यो हाम्रो मलाई यो सबभन्दा मलाई कसो हामीले गरेको काम चाहिँ एकदम पुण्य कर्म हो जस्तो लाग्छ। किन पुण्य हुन्छ नि, यो एकदमै यसमा कुनै स्वार्थ छैन, जे पाउँछ यो माटोले पाउने हो, यो ठाउँले पाउने हो। अनि हामीले धेरै राम्रो काम गर्दैछौँ क्या। पहिला भानुभक्त र घाँसीको कथाहरू पढेको थियौँ, कुवा खनेको, अनि यो श्रम अभियान पनि त्यही नै लाग्छ मलाई।
कुवा खनेको।
हामीले कुवा पनि खन्यौँ, पाटी पौवा बनायौँ, यो आएर बस्ने फलैचा गफ गर्ने यिनीहरू बगैँचाहरू गार्डन भनेको त्यही पाटी पौवा त
हो त। हो, यो पाटी पौवाको चाहिँ प्रचलन भनौँ न हाम्रो गाउँघरतिर पहिले पुर्खाहरूकै होइन अथवा चाहिँ मृतकहरूको स्मृति बनाइदिने चलन हो नि त।
थियो नि, बनाइदिने, त्यही बनिरहेछ
अब गाउँघर त करिब करिब रीति नै गएको अवस्था छ, तर यो चलन सहरमा चाहिँ फेरि हराइसकेको थियो, तर अहिले फेरि यहाँ चाहिँ पुनर्जीवित गर्यो नि त एउटा होइन।
रीतिले गयो। अनि सहर हराइसकेको थियो, आयो नि होइन। यहाँ हेर्नु, यहाँ कति पाटी पौवा छ भन्नु त, यो पनि कसैको आफन्तको नाममा हरेक बेन्चीहरू हरेक यो त एकदम यो सचेत धराने समूहमा यहाँ बनेको प्राय 100मा 95% चिजहरू चाहिँ पितृहरूकै नाममा बनिएको छ क्या।
हो हो हो, सबै होइन पितृहरूकै स्मृतिमा हो नि त यो। हो बनिएको छ।
यो चाहिँ एकदमै, यो चाहिँ एउटा मलाई त यो त अनि म पल्लोतिर हेर्छु त्यो फलैचाहरू, यो चाहिँ एउटा चाहिँ सबैको प्यारो मान्छेहरूको आत्मा बसेको ठाउँ भएर सबैले माया पनि गर्छ।
हो हो, त्यहाँ पनि त्यस्तै।
यो ठाउँको धेरै राम्रो संरक्षण पनि गर्नुपर्छ। मलाई लाग्छ प्रकृतिले थोरै हामीलाई दुःख दिए पनि अब आउने दिनहरूमा त्यस्तो नहोला, किनभने आत्मासँग जोडिएको कुराहरूमा धेरै भगवान्ले पनि साथ दिनुहुन्छ।
हजुर, पक्कै पनि दाइ। अहिले एउटा मलाई प्रसङ्ग नि अब यो मेयर हर्क साम्पाङको सन्दर्भमा उहाँलाई यो अलिकति जातिवादी भन्ने आरोप जुन लाउँछ नि होइन, हुन त अब हामीले जातको कुरा त गर्न खोजेको होइन, तर उहाँलाई जुन खालको आरोप लाउँछ यो आरोपको विषयमा उहाँले नै बेला बेला खण्डन त गर्नुहुन्छ, तर तपाईँ को नजरमा चाहिँ त्यो के लाग्छ दाइ, त्यो आरोप कस्तो हो, सत्यता छ छैन?
हजुर, सबभन्दा पहिला यसरी हेर्नु ल, जस्तो हर्क साम्पाङलाई यो जातिवादी धार्मिक यस्तो कुराहरूको आरोप आउँछ, त्यो म मान्दिनँ।
हजुर।
त्यो थियो जातिवादी थियो भने म यो श्रम अभियानमा जोडिँदै जोडिँदैन थिएँ।
हजुर।
धार्मिक कुरा गरेको भने म जोडिँदै जोडिँदैन थिएँ। म किन निरन्तर लागिरहेको छु भने यहाँ जातको कुरा पनि छैन, धर्मको कुरा पनि छैन, केही नै त्यस्तो कुराहरू छैन, सम्प्रदाय केहीको कुरा छैन। यहाँ सिर्फ राष्ट्रको र हाम्रो धरानको विकासको कुराहरू मात्रै भइरहेछन्, यसमा जातिवादीको कुरा छैन।
हजुर।
त्यो त उहाँको लोकप्रियतालाई मलाई जहाँसम्म लाग्छ, एउटा नेताले अहिलेसम्म नेपालको इतिहासमा 28 महिना जनतालाई तानेको ताने तानेको ताने आफू सँगसँगै लिएर काम गराउने भनेको त्यो त एकदमै लोकप्रिय मान्नु पर्यो नि त। लोकप्रिय नेता अब लोकप्रिय बन्दै गरेकोले उहाँलाई झार्नुको लागि एउटा बुनिएको चाल हो जस्तो लाग्छ। किनभने उहाँले खोइ यो बाहुन यस्तो, यो क्षेत्री यस्तो, यो राई लिम्बू यस्तो, अथवा विभिन्न कुनै जातलाई, कुनै सम्प्रदाय, कुनै धर्मलाई तोकेर के नराम्रो कहिले भनेको छ र? त्यो उहाँको कुराहरूलाई मर्डर कट मर्डर गरेर त्यो बनाइदिएको त्यो एउटा हो। जुन कुरा असत्यताको लागि त्यो के भन्छ स्वार्थको लागि बुनिएको जालहरू हुन्छ नि, त्यो टिक्दैन धेरै दिन, त्यसले काम गर्दैन। मलाई चाहिँ लाग्दैन उहाँ जस्तो नेता जसले राष्ट्रप्रतिको भावना गीतबाट भनौँ हरेक कुराहरूबाट हरेक ठाउँबाट भनिरहनुहुन्छ, भ्रष्टाचारको विषयमा बोल्नुहुन्छ, यस्तो मान्छेले कसरी धर्म जात सम्प्रदायको विभाजन हुने कुरा गर्छ? गर्दैन, मलाई लाग्दैन।
त्यो त्यही त मैले तपाईँको नजरबाट चाहिँ यो कुरालाई होइन बुझ्न खोजेको थिएँ।
म एउटा छेत्रीको छोरा, भोलि यहाँ हिजो के भन्छ यहाँ ए राई लिम्बूलाई मात्रै हेर्छ टाइपको कुरा कसरी हेर्छ त?
हजुर।
सबैलाई हेर्छ, एउटा समान नेता हो। किन अब दुःख परेर काम लिएर नगरपालिका जाउँ, यहाँ बाहुनको काम गर्दिनँ, यो छेत्री काम गर्दिनँ भनेको छ र? म राईकै मात्रै गर्छु भनेर भनेको छ र? छैन नि।
त्यही भएर मान्छेको लोकप्रियलाई घटाउनलाई एउटा बुनिएको जालहरू हो क्या। मलाई जहाँसम्म लाग्छ उहाँ त्यस्तो होइन। एकपल्ट पहिला पहिला उहाँ अभियान चलाएर हिँड्दा यो के केहरूले जातीय कुराहरू गर्दाखेरि त्यसको विरुद्धमा बोलेकै हो त, होइन र? त्यही भएर मलाई कुनै मान्छेलाई त्यति साह्रो पनि आफू त्यति साह्रो नगिरौँ क्या, कसैलाई कसैको लोकप्रियता कम गर्नुलाई त्यसको जे पाए त्यही कुराहरू जोडेर त्यति साह्रो नगरौँ जस्तो लाग्छ। सक्छौँ भने उहाँभन्दा राम्रो गरेर देखाइदिउँ, होइन? सक्दैनौँ भने राम्रै छ भनेर मनमा मुखले बोल्नु सकेन भने मन तपाईँको आत्माले त झुटो बोल्नु सक्दैन नि त। आहा, यसले के गर्दैछ भन्ने कुरा त सम्पूर्ण जनताले छर्लङ्ग देखेको छ नि त। त्यही भएर यस्ता मिथ्या कुराहरू गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
पक्कै पनि। र दाइ अब जाँदा जाँदै रक गार्डनमा जति संरचनाहरू बनेको छ, यो पुनर्निर्माण गर्ने काम अलिकति यो भत्किएकोलाई सुरु भइ नै सक्यो होइन?
हजुर,
बाँकी अब अझै तपाईँहरूले के के बनाउन बाँकी छ यहाँनिर?
हाम्रो बाटो बाँकी छ अलिकति।
हजुर।
यो रक गार्डन, यो चिल्ड्रेन पार्कमा नै दुई चारवटा कुराहरू बनाउनु बाँकी छ हामीले, होइन? हाम्रो अलिकति बाटो बाँकी छ। अनि हाम्रो त्यो शिलालेखहरू छ, त्यो राख्ने स्तम्भहरू बनाउनु पर्ने छ, होइन?
ए ए ए
सचेत धरानी कार्य समिति एउटा यो श्रम गर्नेहरूको हाम्रो एउटा समूहको एउटा शिलालेख पनि राख्नुपर्ने छ।
हजुर। ए
दुई तिनवटा कामहरू छ। यो पानी हेर्नु नि, पानी सिमेन्टीको कामहरू अलिकति भएको हुनाले यो पानीले फेरि बिगारिहाल्छ।
हजुर। ए
अब हामीसँग त एउटा दाताहरूले दिएको बजेटहरू होइन, त्यो आएको हुन्छ, त्यही फेरि यस्तो पानी भयो बित्क्यो भने फेरि अब फेरि माग्नु मिल्दैन। त्यही अनुसारले हामीले चाहिँ यो मनसुनलाई पर्खेको धेरै कुराहरू गर्नु छ अहिले।
ए मनसुन गइसके पछाडि फेरि तपाईँहरू
गइसकेपछि हामी गर्छौँ। अनि अन्त्यमा सम्पूर्ण कुराहरू गरिसकेर अनि हामी यो हामीले गरेको रक गार्डनको चाहिँ अनि समग्र समापन एउटा कार्यक्रम पनि राख्छौँ।
ए ए
हामीले सक्यौँ, अब हामी यहाँबाट अर्को प्रोजेक्ट गर्छौँ, यहाँ अब के गर्छौँ होइन एउटा। अनि श्रम अभियानमा त हामी जहिले सचेत धरानीसम्म लागिरहन्छौँ।
हजुर।
हामीले गर्नुपर्ने कुराहरू अब यो अलिकति हाम्रो कामहरू सकेपछि अनि हामीले यसको अन्तिम हिसाबहरू देखाइदिएर नगरपालिकालाई जिम्मा लगाइदिएर होइन, हामी रक गार्डनबाट बिदा त हुँदैन, एउटा संरक्षकको भूमिकामा हामी जनता भएर हेरि नै रहन्छौँ, गरि नै रहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।